प्राकृतिक प्रकोप नेपालका लागि सबैभन्दा ठूलो विपत्तिका रूपमा देखिएको छ। यो प्रकोपबाट ज्यान गुमाउनेको संख्या प्रत्येक वर्ष बढिरहेको छ। शक्तिशाली भूकम्पका कारण 2072 सालमा धेरै क्षति भोगेको नेपालले त्यस अघि र पछिका वर्षमा पनि मानवीय र आर्थिक क्षति भोग्दै आएको छ। 2068 सालदेखिको तथ्याङ्क हेर्दा 12,233 जनाले ज्यान गुमाएका छन् भने 1000 बढी बेपत्ता र 26,000 बढी घाइते भएका छन्। यो वर्ष पनि बारा र पर्सामा आएको हावाहुरी टोर्नाडोमा परी 27 जनाले ज्यान गुमाए।
प्राकृतिक र गैर प्राकृतिक दुई खालकै विपद हुन्छ हैन, दुईटैको कम्बिनेसनको उसमा हुन्छ। लगभग 4 अरब बराबरको क्षति हुन्छ मानस उसमा मान्छे यो धनको भने जनको चाहिँ करिब करिब 500 प्रत्येक वर्ष लगभग 500 मान्छेहरूले ज्यान गुमाउनुहुन्छ।
जस्तो सबैभन्दा
तर यो साल चाहिँ हाम्रोमा अहिलेसम्मको डेथ चाहिँ 448 छ।
भूकम्प, चट्याङ, बाढी पहिरो तथा आगलागीका घटना नेपालमा पटक पटक दोहोरिन्छ। यस्ता विपत्ति सूचना दिएर आउँदैन, त्यसो भन्दैमा पूर्व तयारी भने गर्न नसकिने होइन। पूर्वाधार निर्माण लगायतमा प्राकृतिक विपद प्रतिरोधक बनाउनु पर्दछ अनि मौसम पूर्वानुमानलाई पनि वैज्ञानिक र विश्वसनीय बनाउनु पर्ने प्रकोपविदहरूको भनाइ छ।
पूर्व तयारी र पूर्व सूचना प्रणालीमा चाहिँ राज्यले विशेष ध्यान दिन जरुरी छ। मुख्य काम हाम्रो सरकारको काम, मुख्य काम चाहे त्यो तपाईँको सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीय सरकारको होस्, अब पूर्व तयारी र जोखिम न्यूनीकरणलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। यदि हामी दिगो विकासको कुरा गर्छौँ भने यो कुरालाई हामीले ध्यान नदिकन हामीले बनाएका योजना कार्यक्रमहरू इम्प्लिमेन्टेसनमा गए, कार्यान्वयनमा गयो भने हाम्रो दिगो विकास हुन सक्दैन।
सानो सावधानीले ठूलो क्षति रोक्न सक्ने भएकाले विपदबाट प्रत्येक नागरिक सचेत हुनुपर्छ अनि सरकारी स्तरबाट पनि विपद व्यवस्थापनका लागि छुट्टै संयन्त्र निर्माण गरेर काम गर्न सके प्रत्येक वर्ष बढ्दै गएको मानवीय र आर्थिक क्षति न्यूनीकरण गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।